दर्शकबिन, निर्देशक दिवाकर भट्टराईको नयाँ चलचित्र नरसिंह अवतार गत शुक्रबार यानि कि हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। सुपरस्टार महानायक राजेश हमालको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार आज दोस्रो दिन यानि कि शनिबारको दिन पनि बक्स अफिसमा कतिको राज गर्न सफल भइरहेको छ, यसको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। तबसम्मलाई भिडियो हेरेर साथ दिनुहोला है। लामो अन्तरालपछि महानायक नरसिंह अवतारको रूपमा पर्दामा कमब्याक गरेको थियो, त्यसैले दर्शकहरूलाई पनि निकै नै फिल्म हेर्नको लागि आतुर भइरहेको थियो। हलमा गएर निकै इन्जोय गरे सबै दर्शकहरूले। हिजो विद्यार्थीहरू मात्र नभएर हरेक वर्गका दर्शकहरू हलमै गएर निकै राम्रो इन्जोय गरे, रमाइलो गरे, हुटिङका साथमा इन्जोय गर्दै बाहिरिएका थिए। जब हलबाट बाहिरिएको थियो, राम्रो प्रतिक्रिया दिँदै महानायक राजेश हमालको डायलग है भन्दै बाहिर निस्किएको थियो। सबैले भरपूर इन्जोय गरेको थियो, सबैले मन पराएको थियो चलचित्र। र चलचित्र नरसिंहमा महानायक अझै पनि पहिलाको जस्तै जोस र जाँगरको साथ एक्सन र खतरनाक डायलग दिइरहेको थियो। सो डायलग र खतरनाक एक्सनलाई दर्शकहरूले देख्न पाउँदा हलभित्र महानायकको क्रेज गुन्जिरहेको थियो। तर नेपालका हलवालाहरूले भने चलचित्र नरसिंहलाई भन्दा हलिउड चलचित्रलाई बढी भ्यालु दिँदै सोच दिएको थियो।
Really good movie, really.
तर शनिबारबाट पनि महानायकको बढ्दो क्रेज देखेर हलवालाहरूले पनि धमाधम सोच हिजोको भन्दा डबल थप्दै निकै राम्रो सोच दिइरहेको छ। हाउसफुलको साथ नरसिंह नै चलचित्र आज बिहानबाटै चलिरहेको छ। हाल अनि जताततै केवल नरसिंह मात्र गुन्जिरहेको छ। चलचित्रले पहिलो दिनमा लगभग 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेको थियो भने आज बिहानबाट प्राय देशैभरको हलहरूमा एडभान्स बुकिङ पनि हिजोको भन्दा डबल भइरहेको छ। निकै राम्रो जम्प मारेको छ। बेलुकासम्म भने अझै यो राम्रो जम्प मार्ने सम्भावना छ। तसर्थ सो कारणले गर्दा भने चलचित्र नरसिंह अवतारले भने लगभग 2 दिनमा 1 करोड भन्दा बढी ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। तसर्थ तपाईँहरूले पनि यो चलचित्र हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छैन भने नजिकैको हलमा गएर अवश्य पनि यो चलचित्रलाई एकचोटि हेर्नुपर्छ है, इन्जोय गर्नुपर्छ र कमेन्टमा हे भनेर लेख्नुपर्छ। अहिलेलाई पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।